दर्शकवृन्द नमस्कार। कोरोना केयरको यो अर्को श्रृङ्खलामा स्वागत छ। उपस्थित छु म रामजी बलामी। कोरोना केयरको यो श्रृङ्खलामा आज हामी नेपालमा कोरोना सङ्क्रमणको अवस्था, सङ्क्रमण नियन्त्रणका लागि भइरहेको पहल र समुदायमा फैलिएको भ्रम र यथार्थको बारेमा चर्चा गर्दैछौँ। यस्तै आज मैले विगत 7 वर्षदेखि अमेरिकामा कार्यरत छाती रोग विशेषज्ञको सल्लाह सुझाव पनि लिएर आएको छु। कार्यक्रम सुरु गरौँ नेपालमा कोरोना सङ्क्रमणको अवस्थाको विषयमा तयार पारिएको यो रिपोर्टबाट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 3,51,005 पुगेको छ। मङ्गलबार मात्रै देशभर 7,660मा सङ्क्रमण देखिएको थियो। मङ्गलबार 1,775 सङ्क्रमित निको भएसँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,87,790 पुगेको छ। यस्तै मङ्गलबार 55 जनाको निधन भएसँगै मृत्यु हुनेको सङ्ख्या 3,417 जना पुगेको छ। अहिले विभिन्न 20 जिल्लामा 500 बढी सङ्क्रमित छन्। तीमध्ये 616 जना आइसियु र 179 जना भेन्टिलेटरमा छन्। यसैबीच सङ्क्रमण नियन्त्रणका लागि निषेधाज्ञा लागू गर्ने जिल्लाको सङ्ख्या 46 पुगेको छ। काठमाडौँ उपत्यकामा कडाइको साथ थप 7 दिन निषेधाज्ञा लम्बाइएको छ। मङ्गलबार बसेको उपत्यकाका तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले वैशाख 29 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो।
कोरोना सङ्क्रमण तीव्र दरमा फैलिएसँगै समाजमा त्रास फैलिएको छ। कोरोनासँग लड्न यतिबेला आत्मबलको खाँचो छ। तर सामाजिक सञ्जालमा आएका विभिन्न फोटो र भिडियोहरूले आम जनमानसमा डर पैदा भइरहेको छ। पशुपतिमा शवदाहका लागि ठाउँ नभएर बागमती किनारमै शवदाह गर्न थालिएको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक भएपछि हामी पशुपतिमै पुगेर स्थलगत रिपोर्टिङ गरेका छौँ। के साँच्चै पशुपति आर्यघाटमा शव व्यवस्थापनमा समस्या उत्पन्न भएको हो त? हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना सङ्क्रमणबाट मृत्यु हुनेहरूको सङ्ख्या बढेसँगै काठमाडौँ उपत्यकामा शव व्यवस्थापनमा समस्या भएको खबर भाइरल भएपछि हामी पशुपतिनाथमा रिपोर्टिङको लागि पुग्यौँ। तर सामाजिक सञ्जालमा हल्ला भए जस्तो शव व्यवस्थापनमै समस्या भएको भने होइन। गत सोमबार एउटा विद्युतीय शवदाह गृह बिग्रिएपछि बागमती नदी किनारमा शव जलाउन सुरु गरिएको थियो। यिनै तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दैनिक 20 देखि 30वटा शव व्यवस्थापन गर्नुपर्ने तथा एउटा शव व्यवस्थापन गर्न 1.5 घण्टा लाग्ने भएपछि सेनाले बागमती किनारमा नै शव जलाउन थालेको हो। कोरोनाको दोस्रो लहर बढेसँगै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि बढेको छ। अन्य बेलाभन्दा अहिले पशुपति आर्यघाटमा केही मात्रामा शवको सङ्ख्या बढेको देखिन्छ। सधैँ भिडभाड हुने पशुपति परिसर अहिले सुनसान देखिन्छ। केही बेवारिसे बागमतीमा सुन खोज्ने जोगी र घुमन्ते मलामी मात्रै देखिन्छन्।
महामारीका समयमा सूचना र समाचार प्रस्तुत गर्दा निकै संवेदनशील हुनुपर्छ। तपाईँले पोस्ट गरेको एउटा सूचना र तस्बिरले समुदायमा ठुलो असर गर्न सक्छ। त्यसकारण हामीले मानवीय संवेदना र सत्यतालाई ख्याल गर्नुपर्छ। दर्शकवृन्द, कोरोना महामारी नियन्त्रणका लागि निषेधाज्ञा लागू गरेसँगै विशेष गरी हुँडा खाने वर्ग मारमा परेका छन्। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह गरेको छ। घरमा बसिरहेकै बखत स्वास्थ्यमा समस्या आयो भने हस्पिटलसम्म कसरी पुग्ने? हस्पिटलहरूमा बेड र अक्सिजनको अभाव छ। यस्तो अवस्थामा कहाँ सम्पर्क गर्ने त? अथवा कसैको दुःखद निधन भयो भने शव व्यवस्थापन कसरी गर्ने त? हो, यस्तै समस्यालाई मध्यनजर गर्दै विभिन्न व्यक्ति, संस्था र सरकारले सम्पर्क नम्बरहरू सार्वजनिक गरेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा तीव्र रूपमा सङ्क्रमण फैलिएपछि यति बेला अक्सिजन र सङ्क्रमितको लागि एम्बुलेन्स, अस्पतालमा बेड समेत पाउन मुस्किल भइरहेको अवस्था छ। यस्तो अवस्थामा केही मनकारी मनहरूले गरिब दुखी र असहायका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने भएका छन्। ओम समाज डेन्टल हस्पिटल, विराज समाज, क्याप्टेन विजय लामा, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कर्णबहादुर शाही, अधिवक्ता सञ्जय राज अधिकारी, पर्यटन व्यवसायी रामहरि शर्मा, ज्ञानेन्द्र शाही, कलाकार निखिल उप्रेती, कलाकार केदार घिमिरे लगायतको पहलमा अभियान सुरु गरिएको हो। एम्बुलेन्स आवश्यक परेको खण्डमा मोबाइल नम्बरहरू 9851277342, 9851239342 र 9851312417 मा सम्पर्क गर्न अनुरोध गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पनि 10वटा निःशुल्क एम्बुलेन्स सञ्चालन गरिरहेको छ। कोरोना संक्रमित, डायलिसिस लगायत दीर्घ रोग र आकस्मिक सेवा लिन अस्पताल जानुपर्ने व्यक्तिले अस्पताल पुग्न एम्बुलेन्स चाहिएमा फोन नम्बर 102 1180 तथा मोबाइल नम्बर 9849856672 मा सम्पर्क गर्न महानगरले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले महामारीसँग सम्बन्धित वा अन्य कुनै समस्या परे आफू, उपप्रमुख वा नजिकको जनप्रतिनिधिहरूलाई सम्पर्क गर्न आग्रह गरेका छन्। यस्तै कोभिड-19बाट सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले अत्यावश्यक सेवाका लागि 1140, एम्बुलेन्सका लागि 102, शव व्यवस्थापनका लागि 1140 र शव व्यवस्थापनका लागि खटिएको टोलीबारे जानकारीका लागि 105 मा सम्पर्क गर्न आग्रह गरेको छ।
दर्शकवृन्द, छिमेकी मुलुक भारतमा अहिले भयावह रूपमा कोरोना भाइरस फैलिरहेको छ, तर नेपालले अझै सीमानाकामा कडाइ गरेको छैन। अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गरे पनि भारतसँग साताको 2 उडान कायमै राख्ने सरकारले निर्णय गरेको छ। त्यसकारण नेपाल पनि उच्च जोखिममा छ। त्यसो त पछिल्लो समय नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो छ। मृत्यु हुनेको ग्राफ पनि दिनहुँ उकालो लागिरहेको छ। यस्तो अवस्थामा सङ्क्रमण नियन्त्रणका लागि के गर्न सकिन्छ त? यसै विषयमा हामीले विगत 7 वर्षदेखि अमेरिकामा छाती तथा सघन उपचार विशेषज्ञको रूपमा कार्यरत डाक्टर मुनिष शर्मासँग कुराकानी गरेका छौँ। सुनौ डाक्टर शर्माको यो सल्लाह सुझाव।
हामीले अझै पनि सजगता अपनायौँ, स्टेप्सहरू चाल्यौँ, कदमहरू चाल्यौँ भने हामीले यहीँनिर यसलाई मत्थर बनाउन सक्छौँ। मेरो जोड हुन्छ कि यो प्राइमेरी प्रिभेन्सनमा हामीले लाग्नुपर्छ।
जस्तो अहिले प्राइमेरी प्रिभेन्सनको कुरा गर्दाखेरि हामी प्राइमेरी प्रिभेन्सनमै छौँ भनेदेखि चाहिँ डाक्टर साहबले अहिले हामीले अब नेपालले चाहिँ अहिले चाहिँ गर्नुपर्ने चाहिँ के के छ त?
हजुर, अब प्राइमेरी प्रिभेन्सन जब भन्छ नि, रोग लाग्न दिन अगावै केस लोडलाई घटाउने, होइन? केस लोडलाई घटाउनु भन्नुको मतलब दुईवटा कुरा हुन्छ। एउटा सोर्स अफ इन्फेक्सनलाई कन्ट्रोल गर्ने, अर्को इन्फेक्ट भएको मान्छेबाट ट्रान्समिसन हुन अरूलाई सर्न नदिने। अब त्यसको लागि यसरी छुट्याउन, यसलाई छुट्याउँदाखेरि तिनवटा सेटिङ्समा छुट्याउँ, विशेष गरेर प्राइमेरी प्रिभेन्सन। एउटा हेल्थ केयर सेटिङमा है, हाम्रो स्वास्थ्य संस्थाहरूले गर्न सक्ने कुरा, अर्को पर्सनल सेटिङमा तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेहरूले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा, र अर्को सरकारको तर्फबाट गभर्मेन्टल लेभलबाट के गर्न मिल्छ। अब स्वास्थ्य संस्थाहरूको लेभलमा हेर्दाखेरि स्ट्राटेजाइज गर्ने, एउटा स्ट्राटिफाई गर्ने, जस्तै बिरामीलाई अस्पताल आउनु छ भने कसैले भन्यो मलाई कोभिडको जस्तो लक्षण छ, के त्यो बिरामीलाई हामी अस्पतालमा स्वास्थ्य संस्थामा नआइकन पनि हेर्न सक्छौँ? के हामी टेलिमेडिसिन गर्न सक्छौँ? कि हामीले एउटा क्वेसनायर बनाएर उनीहरूलाई एसेस गर्न सक्छौँ उनीहरूलाई कोभिड छ कि छैन होला, आउट हस्पिटल बाहिर नै कसरी टेस्ट गराउने, वा सामान्य सिम्टम छ भने उनीहरूलाई घरमै बसेर त्यसलाई उपचार गर्ने, रोकथाम गर्ने कसरी सिकाउने, नम्बर एक। नम्बर दुई, बिरामीहरूलाई अस्पताल त आउनै पर्छ, रोग त कोभिड मात्रै हुँदैन, हार्ट एट्याक होला, डायबिटिज, प्रेसर, अस्पताल त आउनै पर्छ। अब बिरामीहरू अस्पताल आउँदाखेरि कसरी चाहिँ रिस्क स्ट्राटिफिकेसन गर्ने, होइन? छिर्ने बेलामा अस्पतालमा केही ढोकाहरू मात्रै बनाउने, क्वेसनायर राख्ने, ज्वरो छ, खोकी छ आदि इत्यादि क्वेसनायर राख्ने, टेम्परेचर लिने र एक्सपोजरको हिस्ट्री छ भने टेस्ट गर्नु पर्यो भने टेस्ट पनि गर्ने। भने त्यहाँनिर नै एउटा सुन्दा सामान्य स्टेप जस्तो सुनिन्छ, तर त्यहाँनिर नै रोक्न सकिन्छ। अब दोस्रो लेभल अफ तपाईँको चाहिँ प्रिपेयर्डनेस भन्छ कि के गरी कम्युनिटीमा ट्रान्समिसन धेरै भइरहेको छ भने स्वास्थ्य संस्थाहरूले चाहिँ विशेष गरेर कुन लेभलमा जाने, भिजिटरहरूलाई आउनै नदिने हो कि, किनकि एउटा बिरामीले भिजिटरबाट अर्को 10 जना 100 जना गर्दै सर्छ नि त, होइन? अस्पताल त मुख्य सर्ने एउटा ठाउँ भयो, त्यही भएर भिजिटरलाई लिमिट गर्ने हो कि भिजिटरलाई स्क्रिनिङ गर्ने हो कि, त्यहाँनिर जाने। तेस्रो, स्वास्थ्य संस्थाले हेल्थ केयर वर्करहरूलाई बचाउनु पर्यो, किनकि स्वास्थ्य कर्मीहरू त सबैभन्दा धेरै ठुलो रिस्कमा हुनुहुन्छ, भ्याक्सिन लगाएको भए पनि नलगाएको भए पनि रिस्क त छँदै नै छ। अनि उहाँहरूबाट गएर फ्यामिलीलाई सर्ने, फ्यामिलीबाट कम्युनिटीमा सर्ने, त्यो अर्को ठुलो सोर्स कन्ट्रोल हो भन्छ। त्यही भएर स्वास्थ्य कर्मीहरूलाई के गर्ने, रेगुलरली आफ्नो सिम्टमहरू मोनिटर गर्न भन्ने, अगेन क्वेसनायरहरू बनाउने, टेम्परेचर चेक गर्ने, एक्सपोजर छ भने आइसोलेसनमा राख्ने, वा चाहिँ डायग्नोसिस भएको छ कसैलाई भने त्यो सोर्सलाई पहिचान गर्ने र कन्ट्याक्ट ट्रेसिङ गरेर सबैलाई टेस्ट गर्ने। यो म भन्छु स्वास्थ्य संस्थामा प्राइमेरी प्रिभेन्सन। अब व्यक्तिगत रूपमा प्राइमेरी प्रिभेन्सन कसरी गर्ने? तपाईँ हामी अहिले लकडाउनमा बसिरहेका छौँ नेपालमा, होइन?
मेरो फ्यामिली पनि बसिराख्नु भएको छ। अब हामीले पर्सनल उसमा चाहिँ यी सुनिरहेका कुराहरू सोसियल डिस्टेन्सिङ गर्ने, कसैसँग संसर्गमा आयो भने 6 फिटको दूरी मेन्टेन गर्ने, किनकि यो त basically human to human transmission हुने त हो। घरबाट बाहिर जाँदाखेरि मास्कको प्रयोग गर्ने र अब हात धुने र सर्फेसहरूलाई भन्नाले टेबल, कुर्ची जति पनि सर्फेसबाट हामीहरू कन्ट्याक्टमा आउन सक्छौँ त्यसलाई डिसइन्फेक्ट गर्ने, सामान्य कुराहरू प्राइमेरी प्रिभेन्सनको लागि व्यक्तिगत रूपमा। अब सरकारको तर्फबाट वा पोलिसी मेकिङको तर्फबाट के गर्न सकिन्छ त प्राइमेरी प्रिभेन्सन? अन्नेसेसरी ग्यादरिङ्सहरू, भेलाहरू, मेलाहरू गर्नबाट रोक्ने, जस्तै हामीले इन्डियामा देख्यौँ नि अहिले, होइन? हुन त धार्मिक हिसाबले त्यो बहुत महत्त्वपूर्ण कुरा हो, कुम्भको मेला भयो, तर केही कुराहरू हामीले अहिले रोक्न सकिन्छ भने रोक्ने, मिटिङ्स ग्यादरिङ्सहरूलाई रोक्ने, अनावश्यक ट्राभलहरू गर्न नदिने, ट्राभल गर्दा पनि मेजर सिटिजहरूको बिचमा, ठुल्ठुला सहरहरूको बिचमा ट्राभल छ भने टेस्ट पो गर्नुपर्ने हो कि आइसोलेसन पो गर्नुपर्ने हो कि त्यतातिर लाग्ने। यसरी डिफ्रेन्ट लेभलबाट हामीहरूले छुट्याएर सोच्यौँ भने प्राइमेरी प्रिभेन्सन त यहीँ भइहाल्यो।
हवस् त, कोरोना केयरको आजको श्रृङ्खला यति नै। यस्तै महत्त्वपूर्ण जानकारीका साथ अर्को श्रृङ्खलामा आउने नै छु। पल पलको अपडेटका लागि www.lokpath.com र लोकपथ टिभी हेर्दै गर्नुहोला। नमस्कार।